अध्यक्ष बन्न उम्मेदवारी घोषणा गरेका नेता भिम रावलले भर्खरै गरे केपी शर्मा ओलीको मुटु फुट्ने घोषणा। केपी शर्मा ओली आत्तिए। एमाले महाधिवेशन बन्द सत्र केही बेरमा सुरु हुँदै केपी शर्मा ओली पुगे महाधिवेशन स्थल। बैठक रोकेर आकांक्षी नेताहरूसँग आन्तरिक छलफलमा सर्वसम्मत नेतृत्व चयनका लागि सहमति जुटाउन सकेनन्। अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति बनाउने केपी शर्मा ओलीको आश्वासन नेमाङद्वारा अस्वीकार, वरिष्ठ उपाध्यक्षमा अडिग। अन्ततः आफू निकट नेताहरूसँग पनि केपी शर्मा ओलीको छलफलमा जुटेन सहमति। चुनाव भएमा मतदान गर्न 12 घण्टा लाग्ने। सर्वसम्मत एमाले नेतृत्व चयनको पक्षमा महाधिवेशन प्रतिनिधि केपी शर्मा ओलीलाई सर्वसम्मत अध्यक्ष बनाउन नाराबाजी। बन्द सत्र सुरु हुनु अघि ओली निकट नेताहरू आन्तरिक परामर्शमा नेता भिम रावलको बेग्लै छलफल। एमाले महाधिवेशन चुनावी तयारीमा लाग्न केपी शर्मा ओलीको निर्देशन। पदाधिकारी थपिए पनि नेता विष्णु पौडेल र शङ्कर पोखरेलले दावी गरेको महासचिवमा रस्साकसी जारी। नेता महेश बस्नेतको चेतावनी, आम कार्यकर्ताको भावना नबुझे नेता भिम रावलको हालत पनि पानी बिनाको माछा जस्तो हुन्छ। बन्द सत्रको अघिल्लो रात वरिष्ठ उपाध्यक्षका दावेदार सुभाष चन्द्र नेमाङलाई केपी शर्मा ओलीले अन्ततः राखे आफै बस्ने रिसोर्टमा। र अन्ततः अध्यक्ष बन्ने उम्मेदवारी घोषणा गरेका नेता भिम रावलले केपी शर्मा ओली विरुद्ध मुटु फुट्ने घोषणा गरेपछि जताकतै एमालेमा चल्यो रुवाबासी। सर्वसम्मत नेतृत्व चयनका लागि सहमति जुटाउन सकेनन् पूर्व प्रधानमन्त्री ओलीले। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई इतिहासकै ठूलो झड्का लाग्ने भएको छ। दर्शकबिन, अन्ततः नेता भिम रावलले केपी शर्मा ओली विरुद्ध खरो रूपमा मुटु फुट्ने घोषणा गरेपछि यति बेला केपी शर्मा ओली आत्तिएका छन्। यसैबीच सर्वसम्मत नेतृत्व चयनका लागि सहमति समेत नजुटाउन सकेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला स्वीकारोक्ति गरेका छन्। पार्टीको जारी दशौं महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयनका लागि अध्यक्ष केपी शर्मा ओली सहमति जुटाउन असफल भएका छन्। केपी शर्मा ओलीले महाधिवेशनको बन्द सत्र स्थल सौराहाको पार्क सफारीमा शनिबार बिहान आफू निकट नेताहरू नेवा सुभाषचन्द्र नेमाङ लगायतसँग छलफल गरे पनि सहमति जुट्न नसकेको एक नेताले जानकारी दिएका छन्। उपाध्यक्षमा ईश्वर पोखरेल र सुभाषचन्द्र नेमाङ तथा महासचिव विष्णु पौडेल र शङ्कर पोखरेलले अडान लिएका छन्। यी चारैजना ओली निकट मानिएका छन्। यस्तै महासचिवमा सुरेन्द्र पाण्डेले पनि दावी गरेका छन्। नेता नेमाङले भने सहमतिका लागि प्रयास जारी रहेको बताएका छन्। यसअघि एमाले नेतृत्व व्यवस्थापन गर्न पार्टीको पदाधिकारी संख्या र केन्द्रीय सदस्य संख्या थप गरेको छ। यस्तै यसअघि खारेज गरिएको पोलिट ब्युरोको संरचना बिउताइएको छ। सौराहामा शुक्रबार राति बसेको एमाले केन्द्रीय कमिटिको अन्तिम बैठकले एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, एक सचिव, 3 उप महासचिव, 7 सचिव, 301 केन्द्रीय कमिटी, 99 पोलिट ब्युरो सदस्य हुने निर्णय गरेको थियो। अब यो निर्णय बन्द सत्रमा पारित हुनुपर्नेछ। बन्द सत्र केही बेरमा सुरु हुने भएको छ। अध्यक्षमा उम्मेदवारी घोषणा गरेका नेता भिम रावलले भने पदाधिकारी र केन्द्रीय कमिटी विस्तार गर्ने प्रस्ताव ल्याउँदैमा सर्वसम्मत गराउन सहयोग नगर्ने प्रतिक्रिया दिइसकेका छन्। दर्शकबिन, नेता भिम रावलले भनेका छन्, यसबाट सर्वसम्मत हुन सक्छ भन्ने केही छैन, चुनावमा जाने भनेको प्रतिनिधिहरूको कुरा हो। भिम रावलले पनि आफू निकट नेताहरूसँग छलफल जारी राखेका छन्। यस्तै माओवादीबाट आएका रामबहादुर थापा बादल समूहले पनि कम्तीमा 4 पदाधिकारीमा दावी समेत गरिरहेको छ। आफू अध्यक्ष ईश्वर पोखरेल र सुभाष नेमाङ मध्ये एकजना वरिष्ठ उपाध्यक्ष विष्णु पौडेल र शङ्कर पोखरेल मध्ये एकजना महासचिव बनाउने केपी शर्मा ओलीको तयारी छ, तर सबै उनी पक्षकै नेता हुन्, त्यसैले ओलीलाई पदाधिकारी व्यवस्थापन गर्न पनि समस्या देखिएको छ। असोजमा गोदावरीमा सम्पन्न विधान महाधिवेशनले एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष, एक महासचिव, एक उपमहासचिव, 7 सचिव, 225 केन्द्रीय कमिटी हुने निर्णय गरेको थियो। तर यति बेला पोलिट ब्युरोको व्यवस्थापन खारेज गरिएको थियो। एमाले पदाधिकारीमा 4 जना थप्ने निर्णय गरेको छ। उपाध्यक्ष र उपमहासचिवमा दुई दुईजना थप्न लागि हो भने यस्तै केन्द्रीय समितिमा 76 जना थपिएको छ। साथै 99 जनाको पोलिट ब्युरो समेत भएको बताइएको छ। अन्ततः दर्शकबिन सर्वसम्मत नेतृत्व चयनका लागि सहमति नजुटाएपछि यति बेला केपी शर्मा ओलीको आलोचना समेत खेप्नु परेको छ। दर्शकबिन अन्ततः केपी शर्मा ओलीले आफू सर्वसम्मत बन्न पदाधिकारी र केन्द्रीय सदस्य थपेको नेता भिम रावलले निष्कर्ष निकाल्दै गम्भीर आरोप समेत लगाएका छन्। दर्शकबिन अन्ततः यति बेला नेकपा एमालेमा भाँडभैलो मचिएको छ। दर्शकबिन नेकपा एमालेको दशौं महाधिवेशनमा अध्यक्ष उम्मेदवारी दिने घोषणा गरेका नेता भिम रावल र उपाध्यक्षमा उम्मेदवारी घोषणा गरेका घनश्याम भूषालले पदाधिकारी थप्ने अध्यक्ष केपी शर्मा ओलीको प्रस्ताव केवल आफूलाई सर्वसम्मत अध्यक्षका रूपमा उभ्याउने रणनीति भएको निष्कर्ष निकालेका छन्। विधान महाधिवेशनमा आफूहरूले गरेको पदाधिकारी थप्ने प्रस्ताव अस्वीकार गरेको तर अहिले महाधिवेशनको सुरु भएपछि पदाधिकारी थप्ने निर्णय गरेर केपी शर्मा ओलीले सर्वसम्मत अध्यक्षको रूपमा उभिन खोजेको दुईजना नेताले गम्भीर आरोप लगाएका छन्। पदाधिकारी संख्या बढाएर मात्रै सहमति हुँदैन भिम रावल र घनश्याम भूषाल निकट रहेका एक नेताले भने आफू सर्वसम्मत हुन उहाँले पदाधिकारी थप्नु भएको हो। एकजनाको सनकको भरमा 76 जना केन्द्रीय कमिटी सदस्य थप्न मिल्छ भन्ने उहाँहरूको प्रश्न रहेको बताएका छन्। भिम रावल र भूषालले उम्मेदवारी घोषणा गरेका बाहेकका पदहरूमा आफूहरू सर्वसम्मत हुन नसक्ने उनले बताएका छन्। कि भिम रावल अध्यक्ष हुनुहुन्छ कि हुनुहुन्न, कि घनश्याम भूषाल उपाध्यक्ष हुनुहुन्छ या हुनुहुन्न, ती नेताले भने चुनाव भएर मात्रै यस्तो सम्भावना हुन्छ उनले बताएका छन्। एमालेको गैराती बसेको केन्द्रीय समिति बैठकले दुई उपाध्यक्ष सहित विभिन्न पदाधिकारीहरू थप गरेको थियो। दर्शकबिन अन्ततः केपी शर्मा ओलीले आफू सर्वसम्मत बन्नका लागि पदाधिकारी र केन्द्रीय सदस्य थपेको भिम रावलले निष्कर्ष निकालेका छन्। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नै सर्वसम्मत अध्यक्ष बनाउन माग गर्दै सौरा स्थित होटल सेभेन स्टारको बन्द सत्र हल बाहिर नाराबाजी गरिएको छ। दशौं महाधिवेशनको बन्द सत्र सुरु हुनु अघि 20-25 जनाको समूहले अध्यक्ष केपी शर्मा ओलीको पक्षमा नाराबाजी गरेका हुन्। अध्यक्ष केपी शर्मा ओली पक्षका महाधिवेशन प्रतिनिधिले सर्वसम्मत गर्न दबाब दिन हल बाहिर नाराबाजी गरेका छन् भने एमाले महाधिवेशनका लागि तयार पारिएको आचार संहितामा भने कुनै पनि पक्ष सभा जुलुस गर्न गराउन नपाइने उल्लेख गरिएको छ। दर्शकबिन नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयनको पक्षमा प्रतिनिधिहरू देखिएका छन्। सर्वसम्मत एमाले नेतृत्व चयनको पक्षमा महाधिवेशन प्रतिनिधिहरू देखिएपछि यति बेला हैलाखैला मचिएको छ। पार्टी विभाजन भएको र तिनै तहका निर्वाचनहरू नजिकै रहेको बेला पार्टीलाई एक ढिक्का र मजबुत बनाउन सर्वसम्मत नेतृत्व चयन हुनुपर्ने प्रतिनिधिको राय रहेको छ। चितवनका एमाले नेता तथा प्रतिनिधि देवी ग्यावालीले पार्टीलाई बलियो बनाउन सहमतिको विकल्प नभएको बताएका छन्। तल्लो तहमा सहमतिबाट नेतृत्व चयन गर भन्ने तर केन्द्रका नेताले आफै निर्वाचन गर्न सुहाउँदैन, सहमति गर्नुपर्छ उनले बताएका हुन्। दाङकी नेत्री तथा प्रतिनिधि कि शान्ता चौधरीले नेतृत्व चयनमा सहमति हुन सके पार्टी मजबुत बन्ने बताएका छन्। सिन्धुपाल्चोकका नेता तथा प्रतिनिधि केदार छेत्रीले पनि सहमतिको विकल्प नभएको बताएका छन्। सर्वसम्मतिबाटै नेतृत्व चयन गर्नुपर्छ, सर्वसम्मत नेतृत्वले नै पार्टीलाई एक ढिक्का बनाउन सक्छ उनले बताएका हुन्। अध्यक्ष केपी शर्मा ओलीलाई नै सर्वसम्मत पुनः अध्यक्ष चयन गर्नुपर्ने भन्दै केही प्रतिनिधिले सौराहाको महाधिवेशन बन्द सत्र हल बाहिर नाराबाजी गरिरहेका छन्। अध्यक्ष पदमा ओलीसँगै उपाध्यक्ष भिम रावल समेत आकांक्षी रहेका छन्। वरिष्ठ उपाध्यक्ष महासचिव पदमा समेत सहमति जुटाउन नेतृत्वलाई यति बेला सकस परिरहेको अवस्था छ। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई फेरि पनि सर्वसम्मत अध्यक्ष बनाउन एमालेमा चर्को जमघेट बढिरहेका बेला यता नेता भिम रावलले भने खतरनाक टिप्पणी गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष भिम रावलले आफूले आज पार्टी अध्यक्षमा मनोनयन दाखिल गर्ने स्पष्ट पारेका छन्। उनले अध्यक्ष केपी शर्मा ओलीको पदाधिकारी बढाउने प्रस्ताव र आफ्नो उम्मेदवारी बीच कुनै सम्बन्ध नरहेको पनि बताएका छन्। उनले एक कार्यक्रममा बोल्दै भने केन्द्रीय कमिटिको पदाधिकारी बढाउने प्रस्ताव र मेरो अध्यक्षको उम्मेदवारी बीचमा कुनै सम्बन्ध छैन। म कसैको विरुद्धमा उठ्न लागेको होइन। म आज आफ्नो मनोनयन दाखिल गर्छु। दशौं महाधिवेशन केपी शर्मा ओली केपी ओलीमय भइसकेको अवस्थामा तपाईँको उम्मेदवारी किन भन्ने पत्रकार को प्रश्नमा देशभरिका जनता कुनै व्यक्तिलाई अध्यक्ष बनाउन आएका होइनन्। महाधिवेशन केपी शर्मा ओलीमय भयो भन्ने तपाईँको व्याख्या हो। मैले मुलुक र एमालेलाई अघि बढाउने 12वटा उद्देश्य र लक्ष्य, 15वटा मान्यता तपाईकै अगाडि देखाएको छैन र भन्दै उनले प्रश्न समेत गरेका छन्। उपाध्यक्ष भिम रावलले आफूलाई कसैले पनि अध्यक्ष उम्मेदवारी नदिनुहोस् नभनेको स्पष्ट पारेका छन्। उनले थपे, उपाध्यक्ष त म अहिले नै छु, त्यो मलाई कुनै व्यक्तिले बनाएको होइन। मलाई अध्यक्षमा उम्मेदवारी नदिन कसैले त्यस्तो आग्रह गरेको पनि छैन। पार्टीले समूहगत रूपमा उम्मेदवारी नदिन नभनेकाले आफू एक्लैले अघि बढेको दावी गरेका छन्। महेश बस्नेतको भिम रावल पानी बिनाका माछा हुन् भन्ने टिप्पणी आएको छ नि भन्ने प्रश्नमा उनले भने, कसले के भन्यो छाडिदिनु, सबैलाई वाक्क स्वतन्त्रता छ। म आफ्नो विचार र दृढमा छु। जबजले प्रतिस्पर्धालाई मान्यता दिएको छ। मसँग सिङ्गो नेकपा एमाले छ। चुन्ने र चुनिने सार्वभौम अधिकार हो। प्रतिनिधिले कसैलाई मत हाल्छन् हेरौँ, उनले बताएका।